हेलो एन्ड नमस्ते, welcome छ फेरि पनि यस भिडियोमा। सो आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू साउथ कोरिया आउँदै हुनुहुन्छ र यहाँनिर आइसकेपछि चाहिँ साउथ कोरियाको रुम सिस्टम भनेको यहाँ डिपोजिट धेरै नै महँगो लाग्छ र त्यसले गर्दाखेरि चाहिँ धेरैजनाले रुम लिन सक्नु पनि हुन्न र कतिजनाले नेपालबाट थोरै पैसा लिएर आउनु भएको हुन्छ र उहाँहरू चाहिँ यहाँ आएर डोमिटरीमा धेरै महँगो फिस तिरेर चाहिँ बस्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ मैले आज एउटा एकदमै बेस्ट अप्सन र बेस्ट सल्युसन लिएर आएको छु तपाईँहरूको लागि, जुनले गर्दाखेरि चाहिँ तपाईँ पर्सनल्ली आफ्नो रुम लिन सक्नुहुन्छ र तपाईँ पर्सनल्ली बस्न सक्नुहुन्छ र तपाईँले विदाउट एनी डिपोजिट र तपाईँले जस्ट त्यहाँनिर तपाईँले चाहिँ जस्ट तपाईँको त्यहाँ चाहिँ रेन्ट मात्रै मन्थली पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँको त्यहाँको बत्तीको बिल र तपाईँले ग्यासको बिलहरू चाहिँ तपाईँले आफैले पे गर्नुपर्ने हुन्छ। र अरू भनेको त्यहाँनिर चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँहरूले डिपोजिट चाहिँ एक रुपियाँ पनि दिनु पर्दैन। सो आज हामी त्यस्तो रुमको बारेमा कुरा गर्न गइरहेका छौँ। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यदि च्यानलमा आएछ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र 1K पुगिसकेपछि तपाईँहरूलाई मैले एउटा ठुलो गिफ्ट दिने नै छु। सो त्यसको लागि चाहिँ स्टे ट्युन। र अरू कुनै जानकारी चाहिएमा मलाई फेसबुक, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ र म तपाईँहरूलाई त्यहाँबाट हेल्प नै गर्नेछु। सो आजको भिडियो सुरु गरौँ। सो तपाईँले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो भनेको यो रुमको नाम चाहिँ गोसेवन भन्छ यसलाई। यहाँ साउथ कोरियामा आइसकेपछि तपाईँहरूले नर्मली तपाईँको आफ्नो मोबाइलमा सबसे पहिला ककाउ म्याप भन्ने चाहिँ तपाईँ एप डाउनलोड गर्नुहोला अथवा नेबर म्याप एप डाउनलोड गर्नुहोला अथवा अरू विभिन्न खालको चाहिँ यहाँ साउथ कोरियन एप्सहरू जुनबाट चाहिँ आल्बामुन भयो अथवा चाहिँ तपाईँको क्यारोट भयो, त्यो एप्सहरू तपाईँहरूले डाउनलोड गरेर पहिला चाहिँ तपाईँले आफू बसेको एरियाको लोकेसन त्यहाँनिर सेलेक्ट गरेर त्यहाँनिर तपाईँले सर्च बारमा गएर गोसेवन भनेर बोलेर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले कोरियनमा यदि तपाईँलाई आउँछ भने टाइपिङ गरेर तपाईँले चाहिँ त्यसरी गोसेवन सर्च गरेर तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। र त्यो हेर्दाखेरि चाहिँ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईँले चाहिँ यो आइसकेपछि चाहिँ तपाईँले त्यहाँ कुन एरियामा कुन ठाउँमा तपाईँलाई चाहिएको छ त्यहाँनिर चाहिँ तपाईँले हालिसकेपछि त्यो एरियाको जति पनि गोसेवन हुन्छ तपाईँलाई क्लियरली तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र तपाईँले त्यहीँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको त्यो नम्बर हुन्छ, त्यो रुमको एजेन्ट अथवा चाहिँ त्यो रुम तपाईँलाई मिलाइदिने जो हुनुहुन्छ उहाँको चाहिँ डाइरेक्ट तपाईँले त्यहाँबाट कन्ट्याक्ट नम्बर लिएर तपाईँले त्यहाँ उनीहरूलाई कल गर्न सक्नुहुन्छ अथवा भाषा आउँदैन भने तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ र म त्यहाँ बस्न चाहन्छु भनेर चाहिँ तपाईँहरूले त्यहाँ गएर टेम्पोररी पनि तपाईँ बस्न सक्नुहुन्छ र अथवा त्यस्तो नभएमा तपाईँ लङ टर्म पनि त्यहाँ बस्न सक्नुहुन्छ। त्यहाँ भनेको चाहिँ तपाईँले जस्ट मन्थली रुम रेन्टहरू तिर्ने हो र तपाईँलाई डिपोजिट कुनै पनि खालको डिपोजिटहरू तिर्नु पर्दैन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो स्टुडेन्टको लागि धेरै नै बेनिफिसियल हुन्छ भन्ने जस्तो लाग्छ मलाई। र अर्को प्लस पोइन्ट भनेको तपाईँलाई चाहिँ यदि भिजा सिजा थप्ने बेलामा तपाईँलाई रुम कन्ट्र्याक्टको समस्याहरू भइरहेको छ र तपाईँहरूलाई चाहिँ कास मलाई कसैले रुम कन्ट्र्याक्ट दियोस् भन्ने तपाईँले चाहनुहुन्छ भने यो तपाईँको लागि बेस्ट चोइस हुनसक्छ। तपाईँले यहाँ गएर चाहिँ रुम कन्ट्र्याक्ट पनि टेम्पोररी बसे पनि तपाईँले रुम कन्ट्र्याक्ट पाउन सक्नुहुन्छ र एक महिनाको रेन्ट तिरिसकेपछि चाहिँ तपाईँको रुम कन्ट्र्याक्ट पनि हुन्छ र तपाईँले भिजा पनि थप्न सक्नुहुन्छ र भिजा थपिसकेपछि फेरि तपाईँले आफ्नो एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ मजाले। सो यो आजको भिडियो आशा छ तपाईँहरूलाई मन पर्यो होला र तपाईँको लागि धेरै नै युजफुल थियो जस्तो लाग्छ मलाई। सो कमेन्ट गर्नु होला यदि तपाईँलाई गोसेवन चाहिएको छ भने पनि तपाईँलाई म हेल्प गर्ने नै छु। हस् त धन्यवाद, see you in next video.